जय मसीह, नमस्ते, कस्तो हुनुहुन्छ? हिमालय नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा हामी दिनदिनको सङ्गति गर्दैछौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा। हामी फेरि पनि यहाँहरूको बिचमा सङ्गति गर्न आइसकेका छौँ। विभिन्न मित्रहरूले संसारभरिबाट हामीलाई इन्टरनेटमा हेर्दै हुनुहुन्छ। यो हो नेपाली भिडियो बिजयको यात्रा। हामीले दिनदिनको जीवनमा परमेश्वरसँगको यात्रामा हाम्रो आफ्नो हृदयलाई कसरी जोगाउने भन्ने विषयमा हामी छलफल गर्दै आइरहेका छौँ। आज हामी तेस्रो भागमा आएका छौँ। प्रिय मित्रहरू, यहाँलाई म गलातीको पुस्तक 6:17 हेर्नको निम्ति, 17 र 18 हेर्नको निम्ति म अनुरोध गर्छु। आफ्नो ग्याजेटबाट पवित्र बाइबल हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, अबदेखि उसो कसैले मलाई कष्ट नदेओस्, किनभने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु। पावलले गलातीको मण्डलीलाई लेखेको पत्रमा यसरी लेखेको छ, गलाती 6:17-18 भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन। त्यसै गरी गलाती 6:9 यसरी लेखेको छ, भलाइ गर्ने काममा नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। त्यसै गरी मैले प्रकाशको पुस्तक 2:4 पनि ल्याएको छु। तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। प्रिय मित्र, हामी हृदयको बारेमा हेर्दैछौँ। परमेश्वरले हामीलाई दिनदिनको जीवनमा परमेश्वरसँगको यात्रामा हाम्रो हृदयलाई कसरी जोगाउने भन्ने कुरा पवित्र बाइबलबाट हामीले सिक्न सक्छौँ र त्यो वचनको खण्डहरू यसरी लेखिएको छ। हितोपदेश 22:11 पनि मैले ल्याएको छु। जसले हृदयको शुद्धता रुचाउँछ र जसको बोली वचन अनुग्रह सहितको छ, त्यसको लागि राजा पनि मित्र हुनेछ। त्यसै गरी 12मा परमप्रभुको आँखाले ज्ञानको हेरचाह गर्छ, तर अविश्वासीका वचनहरूलाई उहाँले विफल गराउनुहुन्छ। अनि प्रिय मित्रहरू, साँच्चै नै पावलले गलातीको मण्डलीलाई सिकाए जस्तै अनि प्रकाशको पुस्तकमा हामीले भने जस्तै हामीले हाम्रो हृदयको पहिलो दर्जा, फर्स्ट प्रायोरिटी हाम्रो प्रभु येशू ख्रीष्टलाई हामीले दिएका छौँ कि छैनौँ भन्ने बारेमा हामीले विचार गर्नुपर्ने हामीलाई सिकाउँदछ।